है, हामी सधैँ भन्छौँ है, त्यो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्छ, तर चाहिँ यो वचनमा चाहिँ छ, त वचन अनुसार हामी चाहिँ भएको छ कि छैन कुरा चाहिँ त्यो हो है। त्यसले गर्दाखेरि आउनु 11 अध्यायको 27 देखि पढ्नु छ।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ,
आएको रीतिले पिउँछ,
त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
अब दोषी हुनेछ। व्यक्ति तरिकाले दियो, ठिक तरिकाले दिनु पर्यो, यो व्यवस्था चाहिँ हो। अनि पढ्दै जानुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
जाँचोस् पियोस्, पियोस्, जाँचोस् अनि कचौराबाट लिएर खाओस्। अनि पढ्दै जानुहोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
दण्ड चाहिँ छ, दण्ड है। पढ्दै जानुहोस्।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन्।
धेरै कमजोर, आत्मिक कमजोर भनेको यो शारीरिक कमजोर चाहिँ होइन,
अनि धेरै सुती गए।
सुती गए पनि यहाँ भनेको छ, आत्मिक मृत्यु चाहिँ भयो। अनि
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
जाँच्यौँ भने हामी न्यायमा परमेश्वरले होइन, इजरायल उहाँले चाहिँ धार्मिकता और न्याय लागू भनेको छ कि। अनि धेरै ठाउँमा चाहिँ छ त्यो कुरा, न्याय गर्नुहुन्छ हाम्रो धार्मिकता अनुसार। न्याय गर्दाखेरि हामी फेल भयो भने त अब गयो हामी त अब है। 103 को 7 पद पढ्नु भजन सङ्ग्रह प्रमाणको लागि पहिले पनि भनेको हो, यसलाई हामी नबिर्सौँ। परमेश्वरले धार्मिकता न्याय लागू गर्नुभएको छ के। भजन सङ्ग्रह 103 अध्यायको पछि प्रभुले देखाउनु भयो कि कति पढेको पढेको, तर पछि प्रभुले देखाउनु भयो है। 6 पद पढिदिनुहोस्, 6 पद।
परमप्रभुले थिचोमिचोमा परेकाहरू सबैका लागि
थिचोमिचोमा, हामी थिचोमिचोमा थियो, शैतानको थिचोमिचोमा चाहिँ थियो कि
सबैका लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ।
धार्मिकता न्याय लागू गर्नुहुन्छ। यो चाहिँ अरू पनि धेरै ठाउँमा चाहिँ छ है। हिब्रू 9:27, मृत्युपछि न्याय हुन्छ। अब न्यायमा दोषी ठहरिन्छ कि अब के कस्तो ठहरिन्छ अब है। र अरू नहेरौँ होइन, कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि अनि न्याय हुँदा हाम्रो न्याय गर्ने छैन, अब यो दोषी ठहरिन्न क्या है। त्यसले गर्दाखेरि 32 पद पढ्नुहोस्।
अच्छा।
यसैको पहिलो कोरिन्थी 11:32।
तर संसारसँगै हामी पनि
संसार हामी पनि, हामी पनि, हामी भनेको त परमेश्वर जन हो नि त। प्रभुको व्यवस्था चाहिँ छ, नियम चाहिँ छ, पेट ब्यालीको सङ्गतिमा हामी लागिराखेको छ। हामी पनि भन्ने त्यो हो कि दोषी ठहर्यो भने त गयो घिरिङघाट है। अनि
दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ।
नपरोस्, पाउँछौँ, ताडना पाउँछौँ। त्यसले गर्दाखेरि होइन हामी आफूलाई जाँचौँ कस्तो छ, लिने योग्य छ कि छैन, अनि योग्य छ ल्याउँ, अनि है यसबाट हामी सहभागी हौँ। प्रभुले छोटो वचन विचारमा आशिष दिएको होस्।